मसीह, जय मसीह। धन्यवाद प्रभु परमेश्वरलाई म धन्यवाद भएको होस्। र अब हामी मुख्य भागमा आएका छौँ, जहाँ वचनको भागमा आएका छौँ र वचनको निम्ति प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो पास्टर क्रिस्टोफर हुनुहुन्छ र वचनको निम्ति प्रार्थना गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु।
हजुर, जय मसीह पास्टर ज्यू, जय मसीह सबैलाई।
हजुर, जय मसीह।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्दछु प्रभुजी। प्रभु परमेश्वर, तपाईँ परमेश्वरले आज प्रभुजी यो बिहानीको समयमा र कहीँ जग्गा रातिको समयमा परमेश्वर पिता तपाईँ प्रभुले हामीलाई यो जुमको माध्यमबाट परमेश्वर तपाईँ प्रभुलाई धन्यवाद गर्ने यो अवसर हामीले पाएका छौँ। यो दिनुभएको समयलाई र हामीले पाएको समयलाई प्रभु धन्यवाद भन्दछौँ प्रभुजी। हो परमेश्वर पिता प्रभु, हामी चाहेर पनि प्रभुजी हामी यसरी प्रभु हामी फिजिकल रूपमा प्रभु हामी भेट्न सक्दैनौँ, तर प्रभु तपाईँले जुमको माध्यमबाट प्रभु हामीलाई यो इन्तजाम गर्नुभयो ताकि प्रभु तपाईँको सन्तानहरू जति टाढा भए पनि प्रभु जुमको माध्यमबाट हामी एक मन भएर एक अर्काको प्रभुजी मोहरलाई देखेर प्रभु तपाईँलाई हामी धन्यवाद गर्ने अवसर पाएका छौँ। यो समय प्रभु म धन्यवाद भन्दछु प्रभुजी, तपाईँको दास प्रभु जो वचन लिएर आउँदै हुनुहुन्छ परमेश्वर पिता, वो वचन प्रभु परमेश्वर पिता तपाईँको पवित्र वचन हो। तपाईँको प्रभु आगमा ताएको सुन्नुभन्दा पनि चोखो वचन हो परमेश्वर पिता। यो वचनले प्रभु हामी सुन्न सकौँ, सुनेर बुझेर प्रभु हाम्रो जीवनलाई परमेश्वरको हातमा दिन सकौँ र प्रभु सारै पापदेखि प्रभु हर प्रकारको प्रभुजी बिमारीदेखि हर प्रकारको गरिबीदेखि प्रभु हामी दूर भएर परमेश्वरको राज्यमा हामी धनी भएर हामी अघि बढ्न सकौँ। परमेश्वर पिता तपाईँको वचन ल्याउने तपाईँको दासले तपाईँको हातमा सोध्नु प्रभुजी, पवित्र आत्माको द्वारा अभिषेक गर्नुहोस् परमेश्वर पिता। बोल्नेवाला ऊ होइन प्रभु, तपाईँ परमेश्वरका प्रभुजी वचन भएको होस्। तपाईँको वचनको द्वारा तपाईँ बोल्नुहुन्छ प्रभु, हामी एक एकलाई सुन्नलाई शक्ति दिनुहोस् प्रभुजी। हाम्रो हृदय हाम्रो मनलाई खोल्नुहोस् परमेश्वर पिता, ताकि तपाईँको वचनलाई प्रभु हामी सुनि बुझिकन प्रभुजी हामी तपाईँको वचनको अनुसारको हाम्रो जीवन हुन सकौँ प्रभु परमेश्वर पिता। धन्यवाद प्रभु, धन्यवाद गर्दै बाँकी समयलाई तपाईँ प्रभुको हातमा राख्दै बिन्ती प्रार्थना आफ्नो उद्धारकर्ता प्रभु यीशु ख्रीष्टको नाममा माग्दछौँ, आमीन।
आमेन, हालेलुया। धन्यवाद हाम्रो पास्टर बाबुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले वचनको निम्ति नै हामीले प्रार्थना गरिसकेका छौँ र अब हामी वचनको भारमा आएका छौँ। वचन लिएर आउनुभएको छ र आजको दास हुनुहुन्छ जो पास्टर सुकमान तामाङ हुनुहुन्छ। म उहाँलाई ठुलो तालीको साथ म उहाँलाई स्वागत गर्दछु र यो भार आदरणीय हाम्रो पास्टर बाबुलाई म यो समयमा दिनेछु र सबैजनालाई मेरोबाट जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह। हजुर हुन्छ, धन्यवाद, खुसी लाग्यो, प्रभुलाई धन्यवाद होस्। र आज म देख्दैछु हाम्रो नागाल्यान्डबाट हाम्रो गुरुबा पास्टर देख्दैछु, धन्यवाद पास्टरलाई पनि। र मैले जतिलाई चिन्नु सक्नु भएको छैन है, र पनि प्रभुलाई धन्यवाद होस्। र हामी एकअर्कालाई हामी चिन्ने परिचय है परमेश्वरले दिनुभएको छ है। र खासै भन्नुपर्दाखेरि है, र हामी यसरी आज जुन समयदेखि हामी आज यसरी जुन सङ्गतिमा र हामी यसरी रहिरहेका छौँ र म जान्छु। अनि जति पनि भने त्यति पनि भुला पनि क्षमा चाहन्छु। र साथै परमेश्वरलाई धन्यवाद होस्। र साथै सम्पूर्ण गुरुबा गुरुआमालाई हुनुहुन्छ, साथैलाई हाम्रो वचन दिनुहुने हाम्रो भाइ नन्दी भाइ हुनुहुन्छ, हाम्रो पास्टर जतिजना हुनुहुन्छ र सम्पूर्णलाई ख्रिस्टीय अभिवादन सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह। र किनभने आज हामी एउटा परमेश्वरको जन है, आज हामी चुनेका जाति है, उहाँको राष्ट्रिय पुजारीगिरी पवित्र जाति भनेर पनि हामीलाई भन्दछ है। अनि हामी चाहिँ एउटा पवित्र जाति हो, परमेश्वरको राज्यको है भागीदारहरू हौँ। हालेलुया। अनि हामी किनकि आज चुनेका जाति मात्रै यसरी भेला हुन्छौँ, नचुनेका जाति कोही पनि आउनु सक्दैन परमेश्वरको राज्यमा है। किनकि उहाँले भन्नुहुन्छ उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर भन्छ। हालेलुया है। हामी उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने हामी छोराछोरी हौँ, हामी संसारको खोजी गर्दैनौँ है। त्यसैले म प्रभुलाई धन्यवाद दिन्छु। र आज हामी यसरी जुन समयदेखि आज हामी है, खासै आज हामी 2019देखि लगभग हामी लगभग 4 वर्ष लगभग हुन लाग्यो यो जुम सङ्गतिमा आज बसेर है हामी कति भाइ हाम्रो पास्टर पास्टी हामीसँग चिनजान पहिचान हामीले गर्नु पाएका छौँ है। म प्रभुलाई धन्यवाद दिन्छु। आज यो जुम सङ्गति नहुनु र अर्थात् हामीले परमेश्वरलाई नचिनेको भए सायद हामीले एकअर्कालाई चिन्ने थिएन होला सायद है। र किनकि परमेश्वरले आज उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि र कोही पनि नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस् भनिकन उहाँको वचनले भन्नुभएको छ है। र हजुरको माझमा म विशेष गरेर मैले परिचय दिनु पर्दाखेरि भनेको मेरो खासै भुटान चाहिँ मैले परिचय दिनु पर्दाखेरि चाहिँ मेरो भुटान चाहिँ खासै मेरो चिराङ फिरफिरे मेरो गैरी गाउँ ब्लक हो मेरो जन्मथला। यस लिएर आएँ म लगभग म 91मा म नेपालमा आएँ। नेपालमा लगभग आउँदाखेरि 91मा आउँदाखेरि म त्यस्तो दुःखमा बस्दा रहँदाखेरि है, त्यो अवस्थामा बस्दा रहँदाखेरि मैले भन्नुपर्दाखेरि भनेको है मेरो जीवन कहानीहरू धेरै छ है, र पनि त्यस कुरालाई म छोट्याउन चाहन्छु। र किनकि मान्छे एउटा जीवनमा रितिनु पर्दछ है, जीवनमा रितिनु पर्दछ। हामी जबसम्म जीवनमा रितिँदैनौँ तबसम्म हामी कहिले पनि परमेश्वरलाई हामी देख्न सक्दैनौँ, उहाँलाई चिन्नु सक्दैनौँ उहाँलाई। अनि म भन्न लाग्छु किनभने आज त्यो समयमा मैले मेरो परिवार, मैले भुटानमा भएका मेरो परिवार मैले आज मेरो श्रीमती र है मेरो ठुलो छोरी मैले भुटानमा छोडिराखेँ। एउटा छोरी लिएर आउँदाखेरि मैले माइजारमा त्यो पनि है 91मा आउँदाखेरि मैले त्यो समयमा मैले त्यो छोरी पनि मैले रोपिराखेँ माइजारमा है। दुःख लाग्छ हेर्नुहोस्, आज त्यो घडीबाट म आज एक्लो जीवन रहेँ। त्यो छोरी पनि मैले रोपिराखेँ माइमा, म एक्लो रहेँ, चारजना परेर म एक्लो रहेँ। पानीले आमा के गर्नु, म एक्लो रहेँ। तब मैले के गरेँ भन्दाखेरि है मैले बेलडाङमा आएर मैले सरिकन मैले विवाह गरे पश्चात मेरो छोरा भयो छोरी भयो है। र मैले त्यो अवस्थामा मैले आज कति मैले चिन्ताचार गरिनँ है, कति धामी झाँक्रीलाई ओझा बिजूलाई है। र त्यो अवस्था मैले चिन्ता गर्दा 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 मैले अन्तिममा म निख्रेको, म रितेको, म है रितेको। त्यसैले भन्दछ आज सुसमाचार आज यूहन्नाको आज 12:24 पदले भन्दछ, गहुँको दाना जबसम्म माटोमा रोप्दैन तबसम्म ऊ उम्रिन सक्दैन। हालेलुया है। गहुँको दाना जबसम्म माटोमा रोप्दैन, गाडिँदैन, त्यो उम्रिँदैन। जब त्यो बाहिर रहन्छ भने चरामुचुले खान्छ है, तर उसले जब माटोभित्र पसे पश्चात चाहिँ उनले किनकि आज वचनले भन्छ, मर्कुसको वचनले आज किनभने 60 गुणा 70 गुणा 100 गुणा फल दिनेछ भनेर भन्दछ है। त्यसरी नै आज मेरो जीवनमा पनि परमेश्वरले काम गर्नुभयो। आज म एउटा थिएँ र एउटाबाट मेरो परिवार भएँ। विश्वास गरे पश्चात होइन मैले अथवा म विश्वासमा मैले जब जुन दिन मैले 2003 मैले विश्वास गरेँ, मैले छोरी बिराम भएको कारणले गर्दाखेरि मैले विश्वास गरे पश्चात म निरन्तर सङ्गतिमा रहेँ, निरन्तर सङ्गतिमा रहेँ। म कहिले पनि पछि हटेन है। र किनभने आज परमेश्वरले आज सुन्नुभएका है छोराछोरीहरू है, हामी जो जति छौँ आज हामी ख्रीष्टका हामी परिवार अनि आज हामीलाई म एउटा रितेको, तपाईँ हामी सबै रितेका एक दिन हामी आज कति कुरोबाट हामी रितेर आएका छौँ, त्यत्तिकै हामी प्रभुलाई चिनेका छैनौँ आज। किनकि सुसमाचार यूहन्नाको आज 15:19 16-17 पदले हुन्छ 16ले है। आज किनभने मैले तिमीहरूलाई चुनेन, तिमीले मलाई चुनेन, तर मैले तिमीहरूलाई चुने भनेको छ उहाँले है। आज परमेश्वरले हामीलाई चुन्नुभएको छ, त्यसैले हामी उहाँदेखि हामी टाढा जान सक्दैनौँ, हामी टाढा भाग्न सक्दैनौँ हामी उहाँको वचनदेखि है। र हजुरको माझमा म लामो चाहन्न, आज धेरै लामो कहानी छ, कहानी कथाहरू है, हाम्रो गवाईहरू धेरै लामो छ र पनि भन्न चाहन्छु हजुरको माझमा। किन भजन सङ्ग्रहको यहाँ वचनले भन्दा छ एकमा है, एकदेखि म यहाँ 3सम्म पढ्न चाहन्छु है, 3 6सम्म पढ्न चाहन्छु। र धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हालेलुया। आज हामी चाहिँ प्रभुको जनहरू चाहिँ त्यस्ता कुराबाट हामी अलगिन्छौँ है।
त्यस्तो कुराबाट हामी टाढा रहन्छौँ है, त्यस्ता सङ्गतबाट हामी अलग। तर हामी प्रभुको जनहरू, चुनिएका जातिहरू हामी है। हामी चाहिँ किनभने परमेश्वरले भन्दछ, धन्य हो त्यो मानिस भन्दछ है, धन्य त्यो मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन है, दुष्टहरूको सल्लाहमा हिँड्दैन र हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हामी गिल्ला गर्ने मान्छेहरूको सङ्गतमा हामी बस्दैनौँ, हामी टाढा रहन्छौँ। किनभने हामी प्रभुको जन हौ, हामी संसारको होइनौँ। आज किनकि सुसमाचारको आज 15:19 पदले भन्दछ है, तिमीहरू संसारको होइनौ है, मैले संसारबाट तिमीहरूलाई चुनेको छु, त्यसैले तिमीहरूलाई संसारको मान्छेले तिमीले घृणा गर्छ है भनेर भन्दछ। हालेलुया। हामी संसारको होइनौँ, त्यसैले हामी स्वर्गीयको सन्तान। हालेलुया। हामी स्वर्गीयको सन्तान हौँ, हामी छुट्टै, हामी छुटेका छौँ हामी है, हामी अलग भएका छौँ, हामी स्वर्गीयको सन्तानहरू, हामी उहाँको परमेश्वरको राज्यको हामी हकदारहरू हौँ। त्यसैले हामीले आज गर्नुपर्ने कर्तव्य के हो त? परमेश्वरले हामीलाई चुन्नु भएको छ, त्यसैले हामी त्यस कुराबाट हामी अलग गिन्छौँ, हामी टाढिन्छौँ हामी है, त्यस्तो कुरा हामी रहँदैनौँ हामी है। तर भन्दा दुईले भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। हालेलुया। उहाँको व्यवस्थामा नै आज मनन गर्नु चाहिँ आज प्रभुको महिमा हो। हालेलुया। प्रभुको महिमा गर्नु आज उहाँको व्यवस्थामा है मनन गर्नु, मनन गर्छ है। र किनकि 3 पदले भन्दछ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले पनि कहिल्यै ओइल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया। सफल हुन्छ है। आज किनकि आज हामी एउटा प्रभुको जन हो, हामी लट्टा राम रुखमा चाहिँ नि है, आज सुन्तला होस्, अङ्गुर होस्, जे पनि होस्, रुखमा फल फलेको हुन्छ है। अनि हामीलाई चाहिँ यता लट्टा राम फलेको रुखमा चाहिँ किनकि ढुङ्गा जान्छ, झट्टाएर जान्छ है, कति कुरा जान्छ त्यो रुखमा। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि धेरै कुरा हुँदैछ है, हामीमा धेरै कुरा हुँदैछ, हामीमा कतिवटा ढुङ्गा मुढा हामीलाई कति कुरा आउँछ, झटाएर आउँछ। तर किनकि आज परमेश्वरले भन्छ, सचेत रह, जागा रह, प्रार्थना गर, परीक्षामा नपर। हालेलुया है। आज हामीलाई परीक्षामा नपर्नलाई हामी चाहिँ सक्षम हुनुपर्दछ, परमेश्वरमा रहिरहनुपर्छ, उहाँको है, उहाँको वचनअनुसार हामी रहिरहनु पर्दछ है, उहाँको वचनअनुसार रहिरहनु पर्दछ। किनभने त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलिँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हामी सफल भएका व्यक्ति हौँ। हालेलुया। हामी सफल भएका व्यक्ति हौँ, हामी असफल भएका होइनौँ। हामी सफल भएका व्यक्ति, हामी परमेश्वरको छोराछोरी हामी है, उहाँले चुन्नु भएको, उहाँको खोट नभएका। हालेलुया है। हामी कुनै दाग नभएका, चौरी नभएका है आज भन्दछ वचनले। र त्यसैले आज हामी चाहिँ किन असल आज खोलाको किनारमा रोपेको बर बिरुवा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसको जरा चाहिँ खोलाको समुद्रसम्म ऊ बगेर जान्छ। त्यो जरा चाहिँ तब ऊ कहिले पनि ऊ सुक्दैन, कहिले पनि ऊ मर्दैन है। त्यस्तै तपाईँ हाम्रो जीवन पनि परमेश्वरसँग सम्बन्ध छ। हालेलुया। हाम्रो जीवन हाम्रो सम्बन्ध परमेश्वरसँग सम्बन्ध छ। हाम्रो जरा हाम्रो गाडिएको छ परमेश्वरमा है। हामीलाई उखेलेर हामीले कसैले सक्दैन। हामी उहाँको छोराछोरी हौँ, हामी उहाँमा रहन्छौँ है, हामी उहाँमा रहन्छौँ। किनभने आज 4 पदले भन्छ, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन् भनेर भन्दछ है। दुष्टहरू चाहिँ उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। दुष्टहरू चाहिँ यस्ता हो कि आज उनीहरू चाहिँ आज ती नलायक उनीहरू काम गर्ने यस्ता है आज शैतानहरू चाहिँ नि। र यसै कारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन। हालेलुया। दुष्टहरूले परमेश्वरको राज्यमा स्थान पाउँदैन। हालेलुया। है, स्थान पाउँदैन, पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुनेछ। हालेलुया। आज हेर्नुहोस् त, आज भजन संहिताको आज वचनले भन्दछ 1 देखि आज 6 सम्म आज परमेश्वरले आज महान काम आज गर्नुभएको छ हाम्रो जीवनमा। आज वचनले तपाईँ हाम्रो जीवनमा काम गर्दछ। हामीले आज किनकि वचन हामीले आज एकचोटि पढेर दुईचोटि पढेर मात्रै हुँदैन, तर हर वर्षमै हामीले वचनलाई पढिरहनु पर्यो। वचनलाई हामीले जसरी हामीले भोजन खान्छौँ त्यसरी हामी आत्मिक भोजन खानुपर्दछ। हालेलुया। आत्मिक भोजन जब हामी खान्छौँ नि तब हामीलाई दुष्टले कुनै शैतानले हामीलाई गिराउन सक्दैन, हामीलाई टाढा लैजान सक्दैन। हामी उहाँको वचनमा रहिरहनु पर्दछ है, उहाँको भयमा रहिरहनुपर्छ र हामी निरन्तर अघि बढ्नुपर्छ। किनभने अहिले साँच्चै भन्नु भन्दाखेरि मैले नेपालमा छँदाखेरि म एउटा नयाँ विश्वासी है, मैले त्यो जमाना मैले भनेको है, मैले नपढेको व्यक्ति म एउटा होइन, नपढेको व्यक्ति एउटा मेरो बुबाले है, एउटा मेरो बुबाले एउटा बाह्रखरी नेपालीमा एउटा अक्षर मलाई चिनाउनु भएको थियो बुबाले है। बुबाले मलाई बाह्रखरी है, अन्त नेपाली क ख है, बाह्रखरी मलाई अक्षर मलाई पढाउनु भएको थियो बुबाले। ती मात्र मैले त्यो अध्ययन गर्दै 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 गएँ र त्यसबाट मैले के गरेँ, मैले रामायणहरू मैले पढ्थेँ, सुन्दरकाण्ड मैले पढ्थेँ। मैले जान्नका लागि, मैले बुझ्नका लागि मैले सत्यता चाहिँ म खोज्दै जान्थेँ है, सत्यता कहाँ छ के छ भन्ने कुराहरू म खोजिरहन्थेँ है। तर पनि आज हाम्रो पुर्खा आज हाम्रो गरिल्याएको है देवी देवताहरू धेरै कुरा 33 कोटी देवी देवताहरू मान्दै आएका आज हामी, र पनि मैले ती कुरालाई मैले बिर्सेको थिएँ है, ती कुरालाई म बिर्सिँदै जाँदै थिएँ। तर मैले आज मेरो घरमा मेरो परिवारमा जब अशान्ति भयो है, अशान्ति भयो, जब मैले शान्ति खोज्न थालेँ, हालेलुया, मेरो जीवन मेरो अशान्ति भयो जब मैले शान्ति खोज्न थालेँ। तर मैले हेर्नुहोस् आज माइलामा बस्दाखेरि मैले त्यो कोटी होमतिर मैले गएँ है, मैले त्यो मन्दिरतिर मैले खोजेँ, आज ईश्वर चाहिँ कहाँ छ त है, परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ भनेर मैले खोजेँ, तर मैले कहीँ पनि पाएन। हालेलुया, कहीँ पनि पाएन। आज त्यतिखेर मैले हेर्नुहोस् त आज परमेश्वर उनै परमेश्वर हो। हिजो हाम्रो पुर्खा पिता पुर्खाले मान्दै गरेका, मान्दै आएका उनी पिता पुर्खाले मान्दै आएका उनी परमेश्वर हो, अहिले पनि उनी परमेश्वर हो। हालेलुया। उहाँ बाहेक कोही पनि हुनुहुन्न परमेश्वर है। आज उहाँ बाहेक कोही हुनुहुन्न, म बाहेक कोही पनि हुनुहुन्न भनेर उहाँले परमेश्वरले आज भन्नुभएको छ। म बाहेक कोही पनि छैन। आज किनकि आज प्रेरित 4:12 भन्छ, आज मानिसको बिचमा कुनै नाउँ लेखेको छैन, कुनै नाउँ दिएको छैन भनेर भनेको छ है। आज मानिसको जीवन, आज मानिसको बिचमा उनी परमेश्वर मात्रै रहेछ भन्ने कुरा हामी पाउँदछौँ है आज। अनि त्यो अवस्थामा त्यो घडी मैले आज परमेश्वरलाई खोज्दै गएँ। तर जब मैले मेरो घरमा, जब मेरो अन्तिम घडीमा मैले आज प्रभुलाई पाएँ, तर प्रभु त कहाँ रहेछ भन्दा त तपाईँ हाम्रो हृदयमा, हालेलुया है, तपाईँ हाम्रो हृदयमा परमेश्वर रहेछ। मैले त पाएर पो म त खोजिरहेको थिएँ परमेश्वरलाई होइन, म चर्च जान्थेँ म होइन, तर मैले त्यहाँ देखिनँ, मान्छे मात्रै देखेँ। तर त्यो त भवन रहेछ। हालेलुया, एउटा चर्च भवन। आज हामी एउटा मण्डली हो, आज हामी मण्डली एउटा परिवार है। किनभने आज पहिलो कोरिन्थी 3:16 भन्छ, तिमीहरू नै हो परमेश्वरको मन्दिर भनेर है उहाँले हामीलाई भनेको छ। हामी परमेश्वरको मन्दिर हौँ। त्यसैले आज हाम्रो परमेश्वरको मन्दिरमा आज म कतिचोटि हाम्रो मण्डलीमा म जानकारी दिँदैछु। आज हामीले यो पवित्र मन्दिरलाई हामीले नष्ट गरिरहेका हुन्छौँ है। यो मन्दिरमा हामीले कुनै कुरा अशुद्ध कुरा लाउनु हुँदैन, कुनै कुरा हामीले खानु हुँदैन अशुद्ध कुराहरू। ती कुराले हाम्रो मन्दिरलाई नष्ट गर्छ। किन भन्दा त तिमोथीको वचनले भन्छ, मानिसले किन भन्छ, वचनले भन्दछ, आज तिमीले दाखमद्य आज औषधिको रूपमा अलिअलि गर्ने खाने गर भन्छ, तर त्यस कुराले मान्छेलाई मृत्युमा पुऱ्याउँछ। हालेलुया, मृत्युमा पुऱ्याउँछ आज त्यस कुराले। तर आज हामी होसियार गर, आज मत्ती 6 को वचनले भन्छ, होसियार होसियार गर भनेर भनेको छ है। आज हामी कस्ता छौँ, के छौँ हामी? हामी मानिस हौँ। परमेश्वरले आज हामीलाई उत्पत्तिमा नै हामीलाई त हामीले आज कतिचोटि हामी नयाँ करारमा मात्रै हामी खोज्छौँ, तर हामी भेट्दैनौँ। तर सृष्टि गर्नुभयो परमेश्वरले पहिलो प्रथम उत्पत्तिमा नै संसार होइन, स्वर्ग पृथ्वी सबै कुरा यावत थोक उहाँले बनाउनु भयो। उहाँले त बनाइसके, सबै कुरा सरसरङ्गी यावत थोक बनाइसक्नुभयो। तर किन मान्छेको किन खाँचो थियो त? हालेलुया, मान्छेको खाँचो थियो है। अनि त्यतिखेर आज परमेश्वरले आज भन्नुभएको छ उत्पत्ति आज 1:26-27 आज उहाँले आफ्नै प्रतिरूपमा स्वरूपमा आज मानिस बनाऊ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। आज त्यसबाट आएर उत्पत्ति 2:7 आएर उहाँले के भन्नुभयो? उहाँले परमेश्वरले स्वयं माटोबाट मानिस बनाउनु भयो र मानिस बनाएर उहाँले जीवनको सास नाकबाट फुकिदिनु भयो। हालेलुया। र हामी जीवित प्राण भएको छौँ, हामी बोल्ने भएको छौँ, हामी प्रभुलाई महिमा गर्ने भएका छौँ, उहाँलाई हामीले खोज्ने हामीले पाउनु भएको छ हामीले। हालेलुया। आज हामीले उहाँको सेवाकाई गर्नको निम्ति हामीलाई बनाउनु भएको परमेश्वरले, हामी त्यो देवी देवतालाई कुनै कुरालाई होइन, कुनै कुरालाई मान्ने होइन रहेछ हामीले। हामी त उहाँले बनाउनु भएको छ नि त होइन। तर किन हामी आज अन्य देवी देवतालाई पुज्ने गर्छौँ, संसारको देवी देवता 33 कोटीलाई हामी पुज्दछौँ? किन भन्दा आज ती कुरा चाहिँ हाम्रो पुर्खाले मान्दै आएको रहेछ होइन। त्यो पुर्खाले मान्दै गरेका आज त्योबाट हामीलाई व्यवस्थाबाट आज हामीलाई आज हाम्रो आँखा खुलाइदिएको छ। हालेलुया। आज व्यवस्था आउनु अझ अघि के थियो त? आज परमेश्वर आज हुनुहुन्थ्यो र अहिले पनि उहाँ हुनुहुन्छ। र किनभने आज परमेश्वरले आज हामीलाई आज उत्पत्ति आज 2:7 अनुसार परमेश्वरले भन्नुभयो। तर आज हामी उत्पत्ति 2:18 हेर्छौँ भने आज किनभने परमेश्वरले मानिस एक्लो रहन असल छैन। हालेलुया। आज मानिस एक्लो रहन असल छैन, हामीलाई सहयोगी चाहिँदछ है। हामी सहयोगी हुनाले गर्दाखेरि नै आज संसार ढाकिएको छ। हामी एक्लो रहेर हामी केही गर्न सक्दैनौँ र परमेश्वर उहाँ हुनुहुन्छ, उहाँसँग स्वर्गदूत हुन्छ। हालेलुया। उहाँसँग स्वर्गदूत हुन्छ। परमेश्वर एउटै मात्र हुनुहुन्न उहाँ, तर उहाँसँग हजारौँ करोडौँ उहाँसँग स्वर्गदूतहरू हुनुहुन्छ। र आज हाम्रो माझमा पनि परमेश्वरले स्वर्गदूत दिनुभएको छ हामीलाई। किनभने आज मैले त्यो समयमा त्यो गरी मैले भुटानमा हुँदाखेरि मैले आज हेर्नुहोस् त, मैले त्यस्तो आज रुखबाट मैले घाँस झार्दाखेरि मैले होइन रुखमा म रुखबाट झरेको व्यक्ति, म 3 चोटि झरेको व्यक्ति मान्छे किन मरेन त? आज मैले आज आएर मैले परमेश्वरलाई मैले कुद्नुपर्नेछ है, परमेश्वरलाई मैले पाउनु पर्नेछ आज। किनभने आज मैले परमेश्वरलाई नपाउनु भए सायद म यतिखेर माटो हुन्थ्यो होला है, खरानी हुन्थ्यो होला म। तर हेर्नुहोस् आज परमेश्वरले आज चुन्नु पर्नेछ, उहाँको राज्यमा ल्याउनु पर्नेछ। किनभने उहाँको राज्य जो कोहीले पाउनु सक्दैन, जसले साँचो हृदयले उहाँलाई परमेश्वरलाई साँचो हृदयले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर्छ भनेदेखि आज हामीले अवश्य पाउनेछौँ। हालेलुया। त्यो राज्य हामीले संसारमा पाउँदैनौँ है, संसारमा पाउँदैनौँ। त्यो राज्य तयारी गर्नको लागि, त्यो राज्यमा जानलाई हाम्रो विश्वास चाहिन्छ। हालेलुया। विश्वास चाहिन्छ, विश्वास र काम है आज। किनकि आज थेसलोनिकीको वचनले भन्दछ, याकुबको वचनले भन्दछ है, विश्वास र काम। आज विश्वास छ तर काम छैन भने हुँदैन हाम्रो जीवनमा। तर काम मैले गरेँ तर ममा विश्वास छैन भने हुँदैन। दुइटै कुरा हुनुपर्छ हाम्रो जीवनमा र मात्रै त्यस कुराले काम गर्दछ है, त्यस कुराले काम गर्दछ। म काम गर्छु तर म विश्वास छैन भने हुँदैन। मैले एउटा कुरा बनाएर हुँदैन, त्यस कुरालाई मैले कति कुरा मिसाउनुपर्छ, त्यसलाई बनाउनुपर्छ। मैले आज परमेश्वरले है आज माटोबाट माटो बनाउनु भयो, तर उहाँले के गर्नुभयो त्यहाँ सायद पानी लाउनु भयो अथवा उहाँले के गर्नु, उहाँले कसरी आज मानिस बनाउनु भयो त आज परमेश्वरले। आज हामीले त आज माटोको मानिस बनाउला अरे होइन, दुरुस्तै मान्छे बनाउला, तर हामी बोल्नु सक्ने हामी त्यो क्षमता हुँदैन। हालेलुया। है, त्यो क्षमता हुँदैन हामीमा। हामीले किन नहोस्, हामीले जस्तो दुरुस्त हामीले सुनकै मान्छे किन नबनाओस्, तर त्यो हाम्रो क्षमता हुँदैन। तर परमेश्वरले त किनभने आज उहाँले जीवनको सास नाकबाट फुकिदिनु भयो र आज हामी जीवित प्राणी भएको छ। हाम्रो पुर्खाहरू आज त्यतिखेर परमेश्वरले पहिलो मानिस आदम हो है, आदमलाई कसरी बनाउनु भयो, तर आदमको लागि सहयोगी किन बनाउनु भयो त है? आज सहयोगी आज उहाँको हावा, उहाँको कराङबाट परमेश्वरले मस्त निन्द्रामा पार्नुभयो उहाँलाई र त्यहाँबाट उसको कराङ झिकेर उनलाई अनि उसको लुगामा लपेटेर आदमको काखमा राख्नुभयो। उहाँले हेर्नुभयो कि आज म त एक्लो थिएँ, अहिले हेर्दा त म यस्तो राम्रो सुन्दर केटी छ, कस्तो राम्रो नि, हत्तेरिका मैले माया गर्नुपर्छ, मैले प्रेम गर्नुपर्छ, यो त मेरो हाडको हाड, मेरो मासुको मासु, मेरो शरीरको शरीर हो भनेर उसले यतिखेर उसले प्रेम गर्नुभएको छ। हालेलुया। हामी पनि अर्काको छोरी ल्याउँछौँ, हामी त्यतिकै ल्याउँदैनौँ है, हामीले उहाँलाई प्रेम गर्छौँ, तब मात्रै हामीलाई उहाँलाई हामी ल्याउन सक्छौँ है। हालेलुया। जो कोही पनि मानिसको छोरी हामी ल्याउन सक्दैनौँ। परमेश्वरले पनि त्यसरी नै हामीलाई परमेश्वरले आज पहिलो प्रथम आदमलाई बनाउनु भयो, तेस्रो प्रथम हावालाई बनाउनु भयो, उनीको सन्तानहरू आज हामी हौँ। र तर पनि हामीलाई परमेश्वरले हामीलाई त्यो अवस्थामा हामी अन्धकारमा थियौँ। आज दोस्रो कोरिन्थी 4:4 भन्छ है, आज किनभने दोस्रो कोरिन्थी 4:4 भन्छ संसारको देवदेवको शक्तिले मान्छेले परमेश्वरलाई नचिनुन् भनेर मान्छेको आँखा बन्द बनाइदिएको छ। त्यसैले आज हामीले त्यो अवस्था त्यो घडीमा हामीले प्रभुलाई चिनेका थिएनौँ, तर त्यो दुःखमा त्यो घडीमा हुँदै गर्दाखेरि जाँदै गर्दाखेरि हाम्रो आँखा, हाम्रो आत्मिक आँखा खोलिदिनु भयो परमेश्वरले। तब हामीले छर्लङ्गै हामीले विश्वास गर्न पुग्यौँ परमेश्वरलाई र हामी उहाँलाई पछ्याउन पुग्यौँ। हालेलुया। आज कति महान काम गर्नुभएको छ परमेश्वरले। आज हेर्नुहोस् त, हामी आज देश विदेशमा संसारको पल्ला पल्ला कुनामा किन नहोस्, हामी आज यसरी परमेश्वरले हामीलाई जुमद्वारा हामीलाई परमेश्वरले भेला गर्नुभएको छ। आज उहाँको वचनले भन्दछ, म पूर्वबाट पश्चिमबाट उत्तरबाट दक्षिणबाट म तिमीलाई भेला गर्नेछु उहाँले भन्नुभएको छ। हामी उहाँको चुन्नेको जाति। आज मत्ती 24 वचनले भन्दछ है, आज परमेश्वरको वचनले किनभने हामीलाई के भन्दछ, उहाँको सुन्नेका जाति हो, परमेश्वरले हामीलाई एक जग्गा भेला गर्नुहुनेछ भनेर उहाँले भन्नुभएको छ। हालेलुया। किनभने है आज याकुब 2:14 भन्छ विश्वास र काम। हालेलुया। है याकुबको आज 2:14 पदले भन्दछ है, आज विश्वास र काम है। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन, यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ? हालेलुया। है आज हेर्नुहोस्, आज काम बिनाको विश्वास कस्तो हुन्छ है। आज काम र विश्वास। र यदि कोही भाइ वा बहिनीले चुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनुको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसलाई के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। हालेलुया। है विश्वास मृत शरीर भन्दछ आज है। आज काम, आज विश्वास छ भन्छ, काम छ भन्छ, तर यदि काम गर्दैन भने त्यो मृत्यु शरीर है। आज किनभने आज वचनले भन्दछ आज किनभने आज यहाँ 26 पदले भन्दछ, आज म भन्छु यहाँनिर 26 पदले भन्दछ, 2:26 पदले के भन्दैछ भने, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। हालेलुया। किन भन्दा आज कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज सङ्गति जान्छ, सङ्गति आउँछ है, तर कतिचोटि सङ्गतिबाट टाढिन्छ है। त किन भन्दै आज जब हामी सङ्गति जानु छोड्छौँ, वचन पढ्नु छोड्छौँ, प्रार्थना गर्नु छोड्छौँ, तब दिनदिन हाम्रो विश्वास मर्दै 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 जान्छ है। विश्वास मर्दै मर्दै गए पश्चात के हुन्छ, उसलाई सङ्गति जाने बानी हुँदैन। किनभने आज परमेश्वरले भन्छ लगातार आज, किनभने दोस्रो थेसलोनिकी 5:17 भन्दछ है, आज निरन्तर प्रार्थना गरिरह भन्दछ है, निरन्तर प्रार्थना गरिरह। किनभने जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आज हामी काम गर्दैनौँ भने वचनले भन्छ थेसलोनिकी 3:10 भन्छ है, आज यदि काम गर्दैन भने पाप पनि नख्न भनेको छ। सायद हाम्रो बुबा मम्मीले पहिला पहिला भुटानमा है हामीलाई काम गरेन भने आज तिमीलाई भात दिएलास् भन्नुहुन्थ्यो हाम्रो बुबा मम्मीले। हेर्नुहोस् आज काम गर्नुपर्छ हामीले, किनभने शरीरको लागि हामी काम गर्छौँ, तर आत्माको लागि हामी भोजन खानुपर्दछ। हालेलुया। हामीले आत्माको लागि भोजन खानुपर्छ, हामीले भोजन खानुपर्छ, किनकि हामीले त्यो वचन हामीले दिनमा जति सक्दो हामी स्याहार गर्छौँ, त्यसलाई हामी मनन गर्छौँ, हामी ख्याल गर्छौँ है। हामीलाई जसले वचन पढेको छैन उसले सुन्दछ, किन भन्दछ वचनले, जसको कान छ उसले सुन्नुहोस् भन्दछ। हालेलुया। जसको कान छ उसले सुन्नुहोस् भनेको छ। आज हामी कानबाट हामी सुन्नुपर्दछ। परमेश्वरले हामीलाई किन कान बनाउनु भयो त, हामीलाई किन नाक बनायो त? हाम्रो सारा सारा सर्वाङ्ग सारा शरीरमा हाम्रो सबै कुरो चाहिने शरीरमा हामीलाई बनाइदिएको छ परमेश्वरले। त्यस कारणले गर्दाखेरि हामी सबै कुरा हाम्रो हातमा चल्छ। हामी प्रभुलाई महिमा गर्छौँ, प्रभुलाई हालेलुया गर्छौँ, हामी हात हल्लाउने। यो हात के को लागि बनाएको? परमेश्वरलाई महिमा गर्नको लागि, उहाँलाई प्रशंसा गर्नलाई है। यो हात भयो हामीलाई। हामी कतिचोटि हामी सङ्गति जान्छौँ, हात बाँधेर बस्छौँ। हामी हात बाँध्ने लायकको छैनौँ हामी, तर परमेश्वरले हामीलाई खुला रूपमा हामीलाई परमेश्वरको प्रशंसा गर भनेर हामीलाई भन्दैछ है। प्रभुको प्रशंसा गर्नु खुला रूपमा उहाँलाई आराधना गर्नुपर्छ। आज किन सुसमाचार गर्दा 4 को है, 4 को त्यहाँनिर 24 भन्दछ है, 23 र 24, तर बेला आइरहेछ र त्यस बेला कहिले हो जब साँच्चै आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन है। आत्मा र सत्यतामा उहाँलाई आराधना गर्नुपर्छ। हाम्रो बहिनीहरूले अघि है आज मजाले है आराधना गरिरहनु भएको थियो है, अन्य भाषाबाट है आराधना गरिराखेको थियो प्रभुलाई है। हामी आज जिउँदो छँदा नै हामीले गर्नुपर्छ। हामी जिउँदो छँदा नै प्रभुलाई हामीले महिमा दिनुपर्छ, धन्यवाद दिनुपर्छ। हामीले हर घडी हर समय उहाँलाई हामीले आराधना गर्नुपर्छ। हामी जिउँदो छँदा नै हामी किनभने हामी चुनेका जाति परमेश्वरको जनहरू हामी, किनकि उहाँलाई आत्मा र सत्यतामा उहाँलाई हामीले आराधना गर्नुपर्छ। हामीले उहाँले हामीलाई के खोज्नु भयो, हामीलाई हाम्रो हृदय चाहनुहुन्छ है। किनभने परमेश्वरले भन्दछ, किनभने परमेश्वरले के भन्नुभयो है, अहिले मैले पढ्दै थिएँ होइन, किनभने यहाँ पहिलो कोरिन्थीको पहिलो कोरिन्थीको 3:16 के भन्दछ यहाँनिर है, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हालेलुया। हामीमा बास गर्नुहुन्छ आज, किनभने परमेश्वर कहीँ पनि बस्नुहुन्न आज है, परमेश्वर कहीँ पनि बस्नुहुन्न। हामीले विगतमा हाम्रो पुर्खाहरूले मन्दिर बनाए, उनीहरूले धुपपाती गरे, उनी परमेश्वर हुनुहुन्थ्यो, उनी परमेश्वर सारा ब्रह्माण्डको मालिक, सारा जगतको मालिक भन्नुहुन्थ्यो बुबाले है, उनी परमेश्वर हो। र उनी परमेश्वर तपाईँ हाम्रो परमेश्वर अहिले उहाँ जिउँदो हुनुहुन्छ। हालेलुया। उहाँ जिउँदो हुनुहुन्छ उहाँ, किनकि हामी मरेका परमेश्वर हामीले पुज्दैनौँ। किनकि आज 6:19-20 पदले भन्दछ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ है। हामी उहाँको आफ्नै होइन रौ, हामी उहाँको आफ्नै हौँ, उहाँको हामी एउटै छोराछोरी हौँ हामी है। हामी उहाँको मन्दिर भनेर उहाँले हामीलाई भन्नुभएको छ है। र 20 पद, तिमीहरू मोल तिरेर किनेका हौ, यसै कारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन है। आज परमेश्वरको महिमा गर्नुपर्छ हामीले आज, किनभने हामीलाई मोल तिरेर परमेश्वरले हामीले किन्नुभएको छ। उहाँको रगतले हाम्रा लागि उहाँले कति रगत बगाउनुभयो, उहाँले कतिचोटि क्रुसमा जाँदै कति उहाँले कुटे पिटे खानुभयो, कति के गर्नुभयो त हाम्रो निम्ति। हामीले कति गल्ती गऱ्यौँ होला, कति पाप गऱ्यौँ होला है। आज हामीले नजान्दा नजान्दा पनि है आज परमेश्वरले कतिसम्म उहाँले सहनुभयो। तर आज हाम्रो विश्वासीहरू आज हामीले सानो सानो कुरा पनि सहन सक्दैनौँ। हामी एउटा विश्वासी भए पश्चात, परमेश्वरलाई चिने पश्चात जसरी उहाँले सहनुभयो, उहाँले जे काम गर्नुभयो त्यो हामी काम गर्नुपर्दछ। हालेलुया। हामी सहने जाति हो। मान्छेले हामीले चाहे ढुङ्गाले हाल्ला, चाहे मुढाले हाल्ला, तर के भन्छ, एक गाला चड्काउनेले अर्को गाला पनि थापिदियो भन्दैछ। हालेलुया। हामी विश्वासी, हामीले अर्काले पिट्ला कुट्ला, हामीले कहिले पनि हात फर्काउनु हुँदैन, किनकि उहाँले एक दिन कुट्ला, दुई दिन कुट्ला, एक दिन उहाँले पश्चाताप गर्नेछ। हालेलुया। उहाँले पश्चाताप गर्नेछ, मैले फलानालाई, मैले दाइलाई कुटेँ, भाइलाई कुटेँ, मैले किन कुटेँ होला, मलाई क्षमा गर्नुहोस् भन्ने समय आउँछ। र एक दिन उहाँ पनि विश्वासी हुनुहुन्छ, अवश्य उहाँले पनि सुन्नुहुन्छ। मान्छे त्यत्तिकै कोही पनि आउनु सक्दैन परमेश्वरको राज्यमा। मान्छे जो कोही होस् किन नहोस्, परमेश्वरको राज्यमा आउनुलाई उहाँले सङ्घर्ष गर्नुपर्दछ। उहाँले धेरै दुःख भोग्नुपर्छ मान्छे संसारमा, किनकि आज मूर्ख हुन्छ मान्छेले, किनभने कि आज वचनले भन्छ, किनभने परमेश्वरले भन्छ यो 16मा, 2:16मा, पहिलो कोरिन्थी 2:16मा, यही पढेर म अन्त गर्न चाहन्छु हजुरमाझमा है। 2:16मा, पहिलो कोरिन्थी 2:16मा के भन्दछ भने, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रीष्टको मन छ। आमेन। हामीसँग ख्रीष्टको मन छ। हालेलुया। हामीसँग ख्रीष्टको मन छ। त्यही भएर हामी आज निरन्तर अघि बढ्नुपर्दछ। हामी निरन्तर अघि बढ्नुपर्छ। हामीसँग ख्रीष्टको मन छ। हामीसँग केही पनि छैन हामी है, हामीसँग केही छैन हामीलाई। हामीसँग के छ? हामीसँग एक दिन जानु पर्दाखेरि, हामी संसार छोडेर जानु पर्दाखेरि हामीसँग के जान्छ? हामीसँग ख्रीष्टको मन हामीसँग हुन्छ। किनभने परमेश्वरले, किनभने अघिबाट हामीलाई त्यो राज्य हामीलाई तयारी गरिसक्नु भएछ। यूहन्ना 14को तपाईँले के भनेको छ त्यहाँनिर, होइन? यूहन्ना 14को हजुरले पढ्नुहुन्छ, म यतिमा राख्न चाहन्छु है। मत्ती 7:21-22मा के भनेको छ है? आज प्रभु प्रभु भन्ने धेरै छन् आज संसारमा है। प्रभु प्रभु भन्ने मान्छेले धेरै संसारमा, तर कोही पनि परमेश्वरको राज्यमा जान सक्दैन भनेछ है। आज मत्ती 25को वचन तपाईँले पढ्नुहोस्। आज त्यो के भनेछ त? आज निर्बुद्धि र आज बुद्धिमती भनेर भनेको छ त्यहाँ है। मत्ती 25को वचनमा त्यहाँनिर म तिमीलाई चिन्दैन, तिमीहरू कहाँबाट आएको, को हो? किनकि आज त्यो ढोका बन्द भए पश्चात ती 5 कन्याहरू चाहिँ के भयो भन्दा उनीहरूसँग तेल रित्तेको थिए। किन उनीहरू प्रार्थना गर्दैन थिए, उनीहरू सेवा सङ्गति जाँदैन थिए है, उनीहरू कहिले पनि सङ्गति जान्थेन। तर किन उनी प्रभु पाएर पनि विश्वास गरेर पनि उनीहरू सङ्गति जान्थेन। आज मेरो काम मेरो यस्तो भन्ने जग्गा जान्छ, विश्वास जानु छ है भन्दा भन्दै भन्दै उनीहरू चाहिँ टाढिएका थिए है। तर उनीहरू सङ्गति जानुभयो त्यतिखेर। तर के भयो, उनीहरूको साथमा तेल थिएन। हालेलुया, तेल थिएन। परमेश्वरको वचन है, आज पवित्र आत्माको तेल है, आज हामीले कसरी जगाडी गरेर राख्नुपर्छ। हामीले आज वचन, हाम्रो परमेश्वरको वचन आज ती निर्बुद्धि आज तिनीहरू तेल किन गए, तर किन जाँदा जाँदै ती बन्द भए, उनीहरू फर्केर आए, आउँदा ढोका बन्द भयो। हेर्नुहोस् आज है। तर किन उनी भित्र ढोका बन्द गरेर भित्र बसे? त ती निर्बुद्धिहरूले ढोका ढकढक्याए, तर सुन्नेवाला कोही छैन। किनभने रात परेको थियो, साँझ परेको थियो है, ढोका बन्द भएको थियो। त्यसरी नै आज हामीलाई पहिलो प्रथम परमेश्वरले नोआ बाजेलाई जसरी उहाँलाई आज्ञा गर्नुभएको थियो है, जहाज बना भनेर, आज नोआ बाजेको जहाज चाहिँ ढोका चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। नोआ बाजेको जहाजको ढोका चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज त्यतिखेर आज नोआ बाजेको समयमा नोआ बाजेको परिवार मात्रै बाँचेको छ। आज कति उहाँले प्रचार गरे, आऊ आऊ आऊ, अब जल प्रलय हुन्छ, अब अन्त हुन्छ भनेर आज नोआ बाजेले सबैले सुनाएको थिए। अझै पनि हामी आज सुसमाचार गर्छौँ नि, सुन्नेवाला कोही छैन। किन भन्दा त उनीहरूले सुन्दैन। तर जो मान्छे परमेश्वरले चुन्नुहुन्छ उहाँको राज्यमा ल्याउनुहुन्छ। हालेलुया। किनभने आज हामी आज परमेश्वर आज नोआले जसरी बचाए त्यो बेला, अहिले हामी येशू ख्रीष्टलाई, हामीलाई येशू ख्रीष्टबाट हामी बाँचेका छौँ। येशू ख्रीष्ट थिएन भने हामी बाँच्दै थिएन हामी है। संसारमा हामीलाई कुनै कुराले पनि हामीलाई बचाउन सक्दैन। हामी येशू ख्रीष्टद्वारा हामी बाँचेका छौँ। हामी चाहिँ बचाएका पापी हौ। हालेलुया। हामी चाहिँ बचाएका पापी हौ। आज परमेश्वरले हामी एउटा अन्य जाति, हामी एउटा है परमेश्वरको जनहरू आज, किनकि आज परमेश्वरले त्यो अवस्था त्यो घडीबाट आज हामीलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ, उहाँले सम्हाल्दै हुनुहुन्छ। हामी चाहिँ एउटा सम्हालेको जाति हो। हालेलुया। हामी चाहिँ सम्हालेको जाति हो। किनकि आज परमेश्वरले भन्दछ है, आज रोमी 12:12 के भन्दछ? आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। हालेलुया। प्रार्थनामा निरन्तर लागिरह। सङ्कट आउँछ है, सङ्कटमा आज आशा, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह है, प्रार्थनामा निरन्तर लागिरह। परमेश्वरले त्यो वरदान तपाईँ हामीले दिएको छ, त्यो वरदानलाई हामीले चलाउनुपर्छ है। वरदान छ, तर हामीले त्यो वरदानलाई हामीले चलाएनौँ भने काम गर्दैन। आज हामीलाई है, आज हामीलाई परमेश्वरको वचनले हामीलाई कतिको छ, हामीलाई आज बिरामीमाथि है, आज प्रार्थना गर्दाखेरि आज भूत आत्मा भाग्ने होइन, आज विभिन्न रोग बिरामीहरू निको हुने। किन त येशूद्वारा आज हामीलाई परमेश्वरले त्यो दान वरदान दिनुभएको छ। आज मर्कुसको 16:15, 16, 17 पद अनुसार, आज 20 पद अनुसार आज परमेश्वरले हामी प्रत्येक आज वरदान दिनुभएको छ है। हामीलाई आज प्रत्येक वरदान दिएको छ हामीलाई। आज रोमी आज कोरिन्थीको 12 त्यहाँनिर हामी पाउँछौँ भने आज सबैले त्यो वरदान दिएको छ परमेश्वरले है। हामीलाई विभिन्न वरदान दिएको छ। त्यो वरदानलाई हामीले चलाउनु सिक्नुपर्छ, हामीले जान्नुपर्छ। हामीले वरदानलाई राखेर हुँदैन। हामीले एउटा हतियारलाई है, हामीले राम्रो हतियार ल्याएर चलाउँछौँ, राखिरहन्छ भने त्यो ख्याल लाग्छ, तर त्यो हतियार चलायो भने दिनदिनै लाग्ने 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 हुँदै जान्छ है। हतियार जति चलायो त्यति हामी उद्याउँछौँ, त्यति लाग्ने हुँदै जान्छ। त्यसरी नै तपाईँ हामी पनि आज परमेश्वरमा चाहिँ हामी उदिएका है, हामी चाहिँ लाग्ने एउटा पवित्र जातिहरू, हामी परमेश्वरको छोराछोरी हौँ हामी चाहिँ है। हामीले वरदानलाई त्यत्तिकै राखेर हामीले हुँदैन, हामी एउटा परमेश्वरले चलाउनु भएको छोराछोरी हौँ। र हुन्छ, हजुरको माझमा मैले लमे होला, म क्षमा चाहन्छु र मैले कति मैले वचन दिएको थिएँ र पनि त्यसमा मैले बोल्न सकिनँ। र मैले जति बोल्नुपर्ने थियो, मलाई जुन प्रभु परमेश्वरले मलाई अगुवाई गर्नुभएको थियो है, आज अगुवाई बिना त हामी केही गर्न सक्दैनौँ। जसरी परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ तब मात्रै हामी बोल्न सक्छौँ, हामी आफै के गर्न सक्दैनौँ। हुन्छ, यो म यो राख्दै म छोटो प्रार्थना गर्न जान्छु है। धन्यवाद पिता पवित्रमा, तपाईँलाई महिमा छ, बिन्ती छ। म प्रार्थना गर्न चाहन्छु पिता पवित्र, आज तपाईँ स्वर्ग र पृथ्वी तपाईँ सृष्टि गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। सारा संसार, सारा जगत, सारा मानिसलाई तपाईँले बनाउनुभयो। तपाईँको सेवा गर्नलाई, तपाईँको महिमा दिनलाई, तपाईँलाई जय जयकार गर्नलाई, तपाईँलाई आराधना गर्नको निम्ति तपाईँ परमेश्वरले आज सृजना गर्नुभएको आज हरेक तपाईँ छोराछोरीहरूलाई हामी आज प्रभु धन्यवाद, तपाईँलाई महिमा छ, बिन्ती छ। म प्रार्थना गर्न चाहन्छु, आज हामी टाढा टाढा भए तापनि हामी आज शरीरमा किन नटाढा, तर हामी आत्मामा हामी एक छौँ प्रभु परमेश्वरमा सम्बन्धमा उहाँसँग हामी निरन्तर आज हामी हिँडिराखेको छौँ। प्रभु धन्यवाद पिता, तपाईँलाई महिमा छ। म बिन्ती छ, म प्रार्थना गर्न चाहन्छु, यो वचनले आज हाम्रो जीवनमा छाँटकाट गर्नुभएको छ, निर्माण गर्नुभएको छ, परमेश्वरले हामीले बनाउनु भएको छ हामीलाई उहाँले साँच्चै नै प्रभु। म बिन्ती छ, म प्रार्थना गर्न चाहन्छु पिता पवित्रमा, तपाईँलाई महिमा छ। बिन्ती छ, म प्रार्थना गर्न चाहन्छु, यो सबै बिन्ती प्रार्थना परमप्रभु तपाईँ हातमा राख्दै आशिष र अनुग्रह माग्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह। पास्टरबालाई धन्यवाद।
जय मसीह, जय मसीह। धन्यवाद आदरणीय हाम्रो पास्टर बुवालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैजनाले हाम्रो पास्टर बुवालाई हामी ठुलो ताली साथ हामीले धन्यवाद दिँदैछौँ।